सन्दीप लामिछानेलाई 3 पटक पेशी तोकिए पनि फाइनल हुन नसकेको सो मुद्दा अब भने पेशी पहिलो नम्बरमा परेकोले सम्भावना बढिरहेको लामिछाने पक्षका कानुनी व्यवसायी अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिनुभएको छ। कुनै शक्तिको प्रभाव परेन भने पक्कै सुनाइ हुने र फैसला नै हुने विश्वास छ। राष्ट्रिय क्रिकेटर टोलीका पूर्व कप्तान सन्दीप लामिछानेमाथि परेको बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनमा दिएको पुनर्वेदन सुनाइ गर्न आज आइतबार पेशी तोकिएको छ। यसभन्दा अघि सन्दीप लामिछानेलाई 3 पटक पेशी तोकिए पनि फाइनल हुन नसकेको सो मुद्दा अब भने पेशी पहिलो नम्बरमा परेकोले सम्भावना बढिरहेको लामिछाने पक्षका कानुनी व्यवसायी अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिनुभएको छ। कुनै शक्तिको प्रभाव परेन भने पक्कै सुनाइ हुने र फैसला नै हुने विश्वास छ। बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई 8 वर्ष जेल सजायको फैसला गरेको थियो। सो सहमति जनाउँदै सन्दीपले मुद्दामा उच्च अदालत पाटनमा पुनर्वेदन गरेका थिए। पीडित पक्षका तर्फबाट पनि किशोरी नाबालिका नै रहेको जिकिर गर्दै अझै बढी सजाय हुनुपर्ने माग राखेर पीडितले पुनर्वेदन गरेका थियो। अन्तत उच्च अदालत पाटनले दुवै पक्षको पुनर्वेदन एकसाथसँगै राखेर सुनाइ गर्न लागेको हो। वैशाख 10 गते उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा पेशी तोकिए पनि सन्दीप लामिछानेको मुद्दा हेर्न नभएको सूचीमा राखेको थियो। दोस्रो पटक वैशाख 16 गते न्यायाधीशद्वय धीरबहादुर चन्द र चन्द्रमणि ज्ञवालीको इजलासमा पेशी त तोकियो, तर समयको अभाव भन्दै मुद्दा सुनाइ भएको थिएन। राष्ट्रिय क्रिकेटर टोलीका पूर्व कप्तान सन्दीपले आफूलाई षड्यन्त्रमा फसाएको र यसमा संलग्नहरूको नाम सार्वजनिक गर्ने दावी गर्दै उनले फेसबुक स्ट्याटसमा लेख्नु भएको छ। उनले लेखेको छ, म कानुन र सम्मानित अदालतको आदेशको सम्मान गर्छु, तर म यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम सार्वजनिक गर्ने बाचा गर्छु। यसअघि पनि उनले आफू षड्यन्त्रको शिकार भएको र भगवानको हातमा रहेको भावुक स्ट्याटस लेख्नु भएको थियो।